किचन गुरु च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म विशेष गरी बजारमा पाइने खालको चाउमिन, भेज चाउमिन कसरी बनाउने भन्ने बारेमा सिकाउनेछु र आशा छ तपाईहरुले यो भिडियो हेरेर पक्कै पनि यस्तै ठ्याक्कै चाउमिन बनाउन सक्नुहुनेछ। र सुरुमा चाहिँ हामीलाई यो चाउमिन उसिन्नका लागि पानी उम्लिएको हुनुपर्छ र यो चाउमिन चाहिँ तपाईहरुले बजारमा सजिलै गरी पाउन सक्नुहुन्छ र यो चाहिँ हाफ बोइल चाउमिन हुन्छ। र यसरी चाउमिन हालेपछि चलाउँदै जानुहोला र यसरी चाउमिन पाको पाकेन भनेर कसरी हेर्ने भन्ने बारेमा म तपाईहरुलाई भन्दैछु। र यदि हाम्रो चाउमिन पाकिसकेको छ भने एउटा त्यहाँनिर लिनुहोस् र त्यसको भित्र सेतो छैन भने चाहिँ हाम्रो चाउमिन पक्कै पनि पाकिसकेको छ। ल हेर्नुहोस् त, हाम्रो चाउमिन पाकिसकेको छ। र अब यसलाई म एउटा जाली भएको भाँडामा खनाउँदैछु। र यसरी खनाइसकेपछि यसको माथिबाट चिसो पानी थोरै राख्नुहोला। हाम्रो चाउमिन एकदम छिटो सेलाउँछ र एकै ठाउँ नटाँसियोस् भन्नका लागि पनि हो। र अब चाउमिनको लागि के के सामग्री चाहिन्छ भन्दैछु। सुरुमा बन्डा चाहिन्छ, त्यसै गरी गाजर, त्यसै गरी भेडे खोर्सानी, प्याज, खोर्सानी, धनियाँ र हरियो प्याज पनि चाहिन्छ। र यति सामग्री भइसकेपछि अब मसलातिर जाउँ हामी। हामीलाई थोरै मिट मसला पनि चाहिन्छ, जिरा धुलो, टेस्टिङ पाउडर, नुन, भिनेगर सस, सोया सस अनि तेल चाहिन्छ। अब चाहिँ हिट अन गरेर मैले फ्राई प्यान बसाइसकेको छु र यसमा तेल हाल्दैछु। यसरी तेल हालिसकेपछि चाहिँ हाम्रो जब तेल तात्तिन थाल्छ त्यसमा अब हामी अहिले काटिएका सामग्रीहरू हाल्छौँ। मैले यो प्याज हालेँ। प्याज हालिसकेपछि यो म भेडे खोर्सानी पनि हाल्दैछु, त्यसै गरी गाजर र बन्दा हाल्दैछु। यो खोर्सानी अनि धनियाँ अनि हरियो प्याज चाहिँ हामी पछि चाउमिनमा सबै थोक हालिसकेपछि मात्रै हाल्छौँ। र यसरी मजाले चलाउँदै जानुहोला। यसलाई धेरै बेर पनि चलाउनु पर्दैन, एकैछिन चलाउनु पर्छ। र अघि हामीले बोइल गरेको चाउमिन चाहिँ मैले यसमा खनाएको छु। अब म एक प्लेट मात्रै चाउमिन तपाईँहरूलाई बनाउँदैछु। यसरी चाउमिन हालिसकेपछि अब यसमा हामीले नुन राख्दैछौँ। एक प्लेट चाउमिनको लागि मैले यति नुन युज गरेको छु, हेर्नुहोला। र नुन राखिसकेपछि यसमा म टेस्टिङ पाउडर राख्दैछु। टेस्टिङ पाउडर पनि एक प्लेटको लागि यति जति राख्नुहोला। र टेस्टिङ पाउडर राखिसकेपछि अब यसमा म थोरै जिराको धुलो, त्यसै गरी यो मिट मसला राख्दैछु। मिट मसला राखिसकेपछि अब सोया सस राख्दैछु। मैले सोया सस पनि राखिसकेको छु। र अब भने थोरै भिनेगर सस पनि राख्दैछु। यसरी सस राखिसकेपछि अब यसलाई हामी मिक्स गर्दैछौँ। यसलाई अब चाहिँ हामीले ग्यासको हिट एकदम हाई बनाएर यसरी चलाउँदै जानुपर्ने हुन्छ। र यसरी हाम्रो यो यस्तो देखिएको छ। अब यसमा चाहिँ म धनियाँ अनि प्याजको पत्ताहरू अनि काटिएको खोर्सानीहरू हाल्दैछु। र यो हालिसकेपछि अब यसलाई फेरि यसरी नै चलाउनु होला।
र यदि तपाईहरु मेरो च्यानलमा जोडिनु भएको छैन भने प्लिज लाइक, सेयर, सब्स्क्राइब गर्नुहोला। र मैले यसमा चाहिँ उसिनेको चना पनि थोरै राखेको छु र विशेष गरी चाउमिनमा चना हाल्दा चाहिँ एकदमै मिठो हुन्छ। ल हेर्नुहोस् त, हाम्रो चाउमिन एकदम खाउँ खाउँ एकदम मिठो भइसकेको छ। यदि तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने प्लिज लाइक, सेयर, सब्स्क्राइब र केही कुराहरू बुझ्नु भएन भने तल कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। यदि तपाईहरुको म कमेन्टको अवश्य पनि प्रतिक्रिया दिनेछु। र यसरी म यसलाई प्लेटमा खन्याउँदैछु। ल हेर्नुहोस् त, हाम्रो भेज चाउमिन एकदमै मिठो बनिसकेको छ। र यसको माथि मैले धनियाँ राखेर यसरी सर्भ गर्दैछु। ल हेर्नुहोस् त, हाम्रो चाउमिन एकदम मिठो भएको छ। र यो च्यानललाई सेयर गरिदिन पनि नभुल्नुहोला। धन्यवाद।